धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु कि उहाँले एउटा कामको सुरुवात जो गर्नुभएको छ र योले यो प्रदेशको समृद्धि, यो प्रदेशको पर्यटकीय विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु र त्यसैको लागि म धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीले विकासको सुरुवात हामीबाटै गर्नुपर्छ। म एकचोटि पहिले पनि यो स्कुलमा आएको थिएँ र त्यतिखेर पनि मैले के भनेको थिएँ भने विकास जनताले गर्छन्। विकास गर्ने भनेको हामी सबैले मिलेर जब एक ठाउँमा उभिन्छौँ र त्यहाँबाट नै विकासको सुरुवात हुन्छ। हो, हामी राजनीति गर्ने व्यक्तिहरू त्यसलाई सुरुवात गर्छौँ, त्यो एउटा बाटो देखाउँछौँ, सरकारले योजना बनाएर अगाडि बढाउने कुरा हुन्छ, तर समग्र विकासलाई अगाडि बढाउनको लागि र यो क्षेत्रको विकास गर्नको लागि यहीँको जनताहरू एक ठाउँमा उभिनु जरुरी छ, यहीँको बौद्धिक वर्ग एक ठाउँमा उभिनु जरुरी छ, यहाँ राजनीति गर्ने सम्पूर्ण पार्टीका राजनीतिक कार्यकर्ताहरू एक ठाउँमा उभिनु जरुरी छ। त्यसपछि मात्रै हामी विकासको बाटोलाई तीव्र गतिमा अगाडि बढाउन सक्छौँ र त्यो कुरा तपाईहरूले देखाउनु भएको छ। जो यो गाउँपालिकाले आयोजना गरेर यत्रो ठुलो कार्यक्रम आयोजना गरेको छ, यसमा जिल्ला समन्वय समितिको मुख्य भूमिका रहेको छ र यसले एउटा कुरा के दर्शाउँछ भने हामी साँच्चै विकासको गतिलाई अगाडि बढाउनको लागि तीव्र चाहना राखेका छौँ, तीव्र गतिको एकता गराएर हामी अगाडि बढ्न सफल हुनेछौँ भन्ने कुरा नै तपाईहरूले देखाउनु भएको छ र यसको लागि पनि म तपाईहरूलाई फेरि धन्यवाद दिन चाहन्छु। जहाँसम्म विकासको कुरा हो, हामीसँग रहेको प्राकृतिक स्रोतलाई परिचालन गर्ने कुरा हो। आज दुनियाँमा जति देशहरू विकास गरेर अगाडि बढेका छन् ती देशहरूको सुरुवात भनेको आफ्नो देशमा रहेको प्राकृतिक स्रोतहरूको पहिचान गर्ने र त्यसलाई परिचालन गर्ने कुरा नै एउटा समृद्धिको बाटोमा अगाडि बढेका हुन्। र हाम्रो देशको विडम्बना अहिलेसम्मको के रह्यो भने हामीसँग प्राकृतिक स्रोतहरू छन्, हामीसँग पर्यटकीय स्थलहरू छन्, हामीसँग धेरै कुरा हुँदाहुँदै पनि त्यसको पहिचान गर्न सकेनौँ, त्यसको परिचालन गर्न सकेनौँ, त्यसको विस्तार गर्न सकेनौँ, त्यसको प्रचार गर्न सकेनौँ र त्यो अनुसारको कार्यक्रम बनाएर अगाडि जान सकेनौँ। त्यसकारणले हामीले विकासको गतिमा अगाडि बढ्न सकेनौँ। विगतमा किन विकास भएन, कसको कारणले भएन, किन भएन भन्ने कुरा यो हामी सबैलाई थाहा छ र हामीले भनिरहनु पर्ने जरुरी छैन। तर अहिलेको सरकार चाहे त्यो सङ्घीय सरकारको कुरा होस्, चाहे त्यो प्रदेश सरकारको कुरा होस्, चाहे त्यो स्थानीय सरकारको कुरा होस्, अहिलेको सरकारको मुख्य लक्ष्य भनेको नै विकासको बाटोमा अगाडि बढ्ने, हामीसँग रहेका प्राकृतिक स्रोतहरूलाई परिचालन गर्ने, योजना बनाउने र अगाडि जाने, यही नै अहिलेको मुख्य दायित्व हो। आज हामी लामो सङ्घर्षबाट हामीले संविधान पायौँ र तीन तहका सरकारहरू पायौँ र तीन तहका सरकार भइसकेपछि जनताको नजिकबाट सेवा दिने सरकार स्थानीय सरकार, योजना निर्माण गर्ने सरकार, स्थानीय रूपबाट के काम गर्नुपर्छ त्यसको योजना निर्माण गर्ने सरकार स्थानीय तहमा छ। त्यसलाई कार्यान्वयनको रूपबाट अगाडि बढाउनको लागि हामीले बृहत रूपबाट योजना बनाएर अगाडि जानको लागि प्रदेश सरकार तयार छ र यसलाई राष्ट्रिय व्यापी रूपबाट जस्तै हाम्रो कर्णालीलाई प्रचार गर्नको लागि र यसको समग्र विकासको लागि तीन प्रदेशको बीचमा रहेको यो नदीको समग्र विकास गर्नको लागि सङ्घीय सरकारले अगाडि बढ्ने कुरा नै अहिलेको मुख्य कुरा रहन्छ। त्यसकारणले हामीले विकास गर्ने बाटोमा अगाडि बढ्दै जाँदाखेरि केही अप्ठ्याराहरू छन्, केही समस्याहरू छन्। अहिले जनताको तीव्र चाहना छ छिटोभन्दा छिटो विकास होस् भनेर। स्वाभाविक हो, लामो समयसम्म हाम्रो देशमा हामीले सङ्घर्ष गर्यौँ, लडाइँ गर्यौँ, हामीले आन्दोलन गर्यौँ, तर अब हामी विकास चाहन्छौँ, यो स्वाभाविक नै हो। तर विकासको बाटोमा बिग्रिएको व्यवस्थालाई राम्रो बनाउनको लागि र हामीसँग केही नभएको ठाउँमा केही कुराको सुरुवात गर्नको लागि केही समय लाग्दो रहेछ। कानुनी जटिलताहरू छन्, हाम्रा व्यवस्थापनका समस्याहरू छन्, हाम्रा पहिचानका समस्याहरू छन्। विभिन्न समस्याले गर्दाखेरि जति तीव्र गतिमा हामीले विकास चाहेका छौँ त्यो नभएको हुन सक्छ। तर यसको अर्थ यो होइन केही पनि भएको छैन भन्ने कुरा होइन। हामी सबैलाई थाहा छ अहिलेसम्मको हाम्रो देशको व्यवस्था, अहिलेसम्मको हाम्रो प्रशासनीय तन्त्र जसले कार्यान्वयन गरेर जान्छ कामलाई, अहिलेसम्मको हाम्रो व्यवस्था धेरै ढिला सुस्तीको कारणले हामीले तीव्र गतिमा विकास गर्न सकेनौँ।
हामी राजनीति गर्ने व्यक्तिहरू, हामी मन्त्रीको पद लिएर आएका व्यक्तिहरूले तीव्र गतिमा काम गर्न चाहँदा चाहँदै पनि कहिलेकाहीँ हाम्रो सिस्टमले काम गर्न अप्ठ्यारो गरेको छ। अहिले सिस्टमलाई परिवर्तन गर्ने कुरा नै मुख्य कुरा हो, किनभने जब एउटा विधिको विकास हुन्छ, जब एउटा सिस्टमको विकास हुन्छ, तब विकासको बाटो आफै अगाडि जान्छ। यो ठाउँमा के चाहिएको छ यहाँका जनताले भन्नुभन्दा पनि हामी काठमाडौँमा बसेका हौँ, चाहे यहीँ प्रदेशमा चाहे स्थानीय तहमा बसेकाले हामीले आफूले एउटा सिस्टमले काम गरिदियो भने हामीले धेरै समस्या भोग्नु पर्दैन। त्यसकारणले केही कुराहरू सिस्टमको कारणले पनि समस्या भएको छ, ढिला भएको छ र विगतमा हामी जति चाहन्थ्यौँ त्यो नभएको कारणले अहिले पनि हाम्रो दिमाग त्यही प्रकारले काम गरिराखेको छ। त्यसकारणले मैले भन्ने गरेको छु, हामी धेरै परिवर्तन गर्यौँ राजनीतिक रूपबाट। अब हामीले काम गर्दाखेरि हिजोभन्दा फरक तरिकाले जानु जरुरी छ। हामी राजनीति गर्ने व्यक्तिहरू, हामी पदमा बसेका व्यक्तिहरूले पनि फरक ढङ्गले जानु जरुरी छ। प्रशासनिक रूपबाट काम गर्ने व्यक्तिहरूले पनि फरक ढङ्गबाट जानु जरुरी छ र आम नागरिक समाजले पनि फरक ढङ्गबाट सोच्नु जरुरी छ। मैले अघि पनि भने, समाजमा विकास गर्नको लागि सकारात्मक सोच बन्नु जरुरी छ। अहिले हाम्रो समाजमा हामी देख्छौँ, कसैले कामको सुरुवात गर्न खोज्छ, कसैले बाटो बनाउन खोज्छ, कसैले राम्रो सुरुवात गर्नु खोज्छ, तर अर्कोले त्यसको विरोध गरिहाल्नु पर्ने, अरूले त्यसको आलोचना गरिहाल्नु पर्ने, यो प्रकारको परिस्थिति अहिले देखिन्छ समाजमा। त्यसकारण योभन्दा माथि उठ्नु जरुरी छ र सकारात्मक सोच, सकारात्मक प्रचार र सकारात्मक योजनासहित अगाडि बढ्यौँ भने हामी सफल हुन सक्छौँ। त्यसकारण यो कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र अर्को कुरा यो सँगसँगै के पनि भन्न चाहन्छु भने यहाँ कैयौँ योजनाका कुराहरू भए, विकासका कुराहरू भए, बाटाका कुराहरू भए, चाहे त्यो कर्णाली कोरिडोरको कुरा होस्, अहिले हामी ऱ्याफ्टिङ माथिबाट मात्रै तल गरेका छौँ। हामी तलबाट पनि माथि आउने योजना बनाउन सक्छौँ कि सक्दैन भन्ने कुरा मुख्य कुरा हो। र हामीले छलफल गरेका छौँ, काठमाडौँमा लगानीकर्ताहरू तयार छन्, कर्णालीमा मोटरबोट लागू गरेर चलाएर सञ्चालन गर्न तयार छन्। र मैले हिजो मात्रै काठमाडौँबाट आउँदाखेरि केही मान्छेसँग छलफल गरेको थिएँ, ल तपाईँहरू कर्णालीमा त्यस्तो काम गर्न तयार हुनुहुन्छ भने हामी त्यसको लागि व्यवस्था मिलाउन तयार छौँ भनेर भनेका छौँ। र उनीहरूले पनि के भनेका छन् भने यदि यहाँका स्थानीय लगानीकर्ताहरू हामीसँग साझेदारी गर्न तयार हुनुहुन्छ भने हामी यो कर्णालीमा मोटरबोट चलाउन तयार छौँ भनेर भनिरहेका छन्। र म यहाँका लगानीकर्ताहरूलाई के आग्रह गर्न चाहन्छु, यहाँको उद्योग वाणिज्य सङ्घलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू त्यसको लागि तयार हुनुहोस्। र हामी यदि त्यो मात्रै गर्न सक्यौँ भने भोलि सरकारले यसको व्यवस्थापन गर्ने कुरा र सरकारले आफै सञ्चालन गर्ने कुरा पनि प्रदेश सरकारले गर्न सक्छ। र मैले पहिले पनि भनेको थिएँ यो कुरा, हामी मात्र एउटा ठाउँ मात्र हेर्ने होइन, चौतर्फी रूपबाट हामीले विकासका बाटाहरू खोज्नुपर्छ। यदि साँच्चै यो कर्णाली नदीमा हामीले त्यो आयोजना लागू गर्न सक्यौँ भने धेरै यहाँका मान्छेहरूले छोटो बाटोबाट जान सक्छन्, पर्यटकहरू भित्रिन सक्छन् र यहाँको व्यावसायिक सञ्चालन हुन सक्छ। र यसको लागि प्रदेश सरकार तयार छ र यहाँको समग्र विकास र यहाँको समग्र, चाहे त्यो स्वास्थ्यको विकास हो, चाहे त्यो शिक्षाको विकास हो, चाहे त्यो पर्यटनको विकास होस्, चाहे त्यो यहाँको अन्य विकासको कुरा होस्, यसको लागि प्रदेश सरकार तयार छ। र हामी विगतमा हामीले योजना बनायौँ, पहिलो बजेट थियो, पहिलो बजेट त्यति व्यवस्थित नहुन सक्छ किनभने पहिलोचोटि प्रदेश सरकार बजेट ल्याएको थियो। तर अबको बजेटमा हामी बृहत रूपबाट छलफल गर्दैछौँ र हामीले केही न केही नमुना कामहरू अब अगाडि बढाउनु पर्छ भनेर प्रदेश सरकार लागिरहेको छ। र यसको लागि सबै जनताको साथ आवश्यक छ र सबैले हामीले एक ठाउँमा उभियौँ भने सत्ता पक्ष प्रतिपक्ष नभनेर समग्र विकासको लागि एक ठाउँमा उभियौँ भने हामी साझा विकासको धारणा हामीले बनाउन सक्यौँ भने सुदूरपश्चिमलाई हामी धेरै माथि उठाउन सक्छौँ। र हामीसँग प्राकृतिक स्रोतहरू धेरै छन्, चाहे त्यो जलस्रोतको कुरा गरौँ, चाहे त्यो पर्यटनको कुरा गरौँ, चाहे त्यो कृषिको कुरा गरौँ, चाहे त्यो जडीबुटीको कुरा गरौँ, चाहे त्यो जल जमिनको कुरा गरौँ, हामीसँग सबै भूगोलहरू छन्, सबै तराई पहाड हिमालसँग बनेको हाम्रो प्रदेश, सबै समुदाय सबै संस्कृतिबाट बनेको हाम्रो प्रदेशलाई हामीले एउटा ठाउँमा विकासको बाटोमा उभ्याउन सक्यौँ भने हामी सफल हुन्छौँ। र यही आग्रह म गर्न चाहन्छु यो कार्यक्रम मार्फत कि हामी यो प्रदेशलाई नमुना प्रदेश र विकास एकदमै तीव्र विकासको गतिमा जाने प्रदेश बनाउनको लागि सबैको साथ चाहिन्छ र सबैलाई म यो आग्रह गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।